नमस्कार है नेहा भाउजू।
नमस्कार डाक्टर नानी।
टन्नै सामान लिएर आउनुभयो नि।
हामी दुवैजना व्यस्त, घरमा खाना बनाउनै भ्याउँदैनौँ, त्यही भएर सबै खानेकुरा नै हो।
Samosa, pakora, chop, French fries, sausage, cake, pastry टन्नै पो ल्याउनु भएछ त। यस्तो प्रशोधित खानेकुरा धेरै खानु हुँदैन नि।
किन र डाक्टर नानी?
यस्ता प्रशोधित खानेकुरामा जिब्रोको लागि स्वाद होस्, छिट्टै नसडोस् र भण्डारण गर्न सजिलो होस् भनेर वनस्पति घिउ, नुन, तेल बेसी मात्रामा प्रयोग गरेर बनाइएको हुन्छ र यसरी कृत्रिम रूपमा बनाइएको खानेकुरामा ट्रान्सफ्याटको मात्रा बेसी हुन्छ, जुन स्वास्थ्यको लागि हानिकारक हुन्छ।
ए।
त्यसै गरी घरमा पनि पटक पटक तताएको खारिएको तेलमा वा वनस्पति घिउमा पकाइएको खानेकुरा जस्तै आलु फ्राई, पकौडा, पुरीमा पनि ट्रान्सफ्याटको मात्रा बेसी हुन्छ।
ए।
र यस्ता खानेकुरा अधिक मात्रामा प्रयोग गर्दा खराब कोलेस्ट्रोलको मात्रा बढाउँछ र यसले उच्च रक्तचाप, हृदयघात, मस्तिष्कघात र मधुमेह जस्ता नसर्ने रोगहरूको जोखिम बढाउँछ।
ए।
वनस्पति घिउ, तारिएको खानेकुरा, प्याकेजिङ गरिएको बिस्किट, चकलेट, आलु चिप्स, प्रशोधित र प्याकिङ गरिएका तयारी चाउचाउमा ट्रान्सफ्याटको मात्रा बेसी हुन्छ, जसलाई अति खराब चिल्लो पदार्थ पनि भनिन्छ। त्यसैले यस्ता प्रशोधित खानेकुराहरू धेरै खाने नगरौँ।